पद मलाई पढ्नु मन लाग्यो। यो सबैलाई क्यारल खेल्दाखेरि भनिरहेको पद, अनि यो म तपाईहरुको लागि पढ्नेछु। त्यस पछाडि आज चाहिँ सबै प्र्याक्टिकल्ली हुनेछ है, बोलिने मात्रै छैन, त्यो चाहिँ अहिले जीवनमा धारणा गर्नेछौँ। आमेन। लुका 2:10 र 11 मा यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। साह्रै बडो आनन्दको खुसीको कुरा, ख्रीष्ट प्रभु चाहिँ हामी सब मुक्तिदाता चाहिँ हामी सबैको निम्ति जन्मनु भएको छ। यही सन्दर्भमा धेरै ठाउँमा है, यही सन्दर्भमा धेरै ठाउँमा विश्वभरि खुसी छाएको छ। के छाएछ? एकदमै खुसी छाएको छ। यो डिसेम्बर महिना भनेको चाहिँ एकदमै विश्वव्यापी खुसीको समय हो। अनि खुसी हुनलाई कुनै यस कारणहरू हुँदैन। कोही पैसाले खुसी हुन्छन् हैन, कोही समयले खुसी हुन्छन्, कोही खाइले खुसी हुन्छन्, त विभिन्न प्रकारले आफ्नो आफ्नै छ त्यो। तर यो डिसेम्बर महिना चाहिँ दिने महिना हो। सबैले भन्नु त के महिना रे? दिने महिना हो। अनि दिने महिना भन्नेको चाहिँ ए परमेश्वर पिताले येशू ख्रीष्टलाई हाम्रो निम्ति दिनुभयो। आमेन। र विश्वव्यापी रूपमा यो एउटा दिने समय हो हैन। त्यसो भएकोले अब यो दिने समयमा चाहिँ तपाईहरु जब पुग्नुहुन्छ, प्रश्न आउँछ, मसँग त केही छैन, के दिने भन्ने कुरा आउँछ। सबैसँग दिने कुराहरू प्रशस्त छ। सबैले भन्नु त ठुलो स्वरले के छ रे? प्रशस्त छ। त्यो भनेको धन्यवाद दिने। आमेन। धन्यवाद तपाईसँग छ कि छैन? वाक्क आउँदो गरी छ कि छैन? पुग्ने गरी छ कि छैन? धन्यवाद छ। त्यस पछाडि हृदय भेटी परमेश्वरलाई दिने छ। हालेलुया। हृदयबाट परमेश्वरलाई। अनि तपाईलाई गाउनु हैन, एउटा गाएर अहिले क्यारल खेल्ने समय छ हैन, नाचेर गाएर परमेश्वरलाई धन्यवाद दिने। नाच्नु सबैलाई आउँछ, यहाँ मिलाएर भन्ने छैन काहीँ पनि, जस्तो आउँछ त्यस्तै नाच्ने हो हैन। नाचेर खुसी हुँदा के हुन्छ? नाचौँ नाचौँ लाग्छ, एक्साइटेड हुन्छ हैन, त्यो छ। अनि गिफ्टहरू दिन सकिन्छ है, शब्दहरू दिन सकिन्छ। के के छ? यो महिना चाहिँ दिने महिना हो। आमेन। डिसेम्बर। त्यसकारण आज हामीले एक दुईटा कार्यक्रमलाई अभ्यासको रूपमा गर्ने प्रयास गरेका छौँ है। अनि यो चाहिँ तपाईहरूले प्रभुको लागि गर्नुपर्ने छ र हामीले यही कुराहरूलाई चाहिँ प्र्याक्टिसमा ल्याउनेछौँ, किनकि प्रभुको बर्थडेमा सेलिब्रेसन गर्ने हो है। र आज हामीले दुईटा कुरा सन्डे क्लासलाई हामीले आजलाई पुस गर्न लगायौँ एकछिन, यही कार्यक्रममा बस्छौँ भनेर। त्यस पछाडि दिदीबहिनीलाई चाहिँ भन्दिनँ, दिदीबहिनीहरूको भरे गर्नुभयो हुन्छ। र आज प्रभुभोजको सेवा पनि हो, त्यसलाई पनि एकछिन आजको लागि पुस गऱ्यौँ। हामी नयाँ वर्षमा खानेछौँ। दुईटा प्रोग्राम चाहिँ दिदीबहिनीहरू त भरे तपाईँहरू गर्न पनि सक्नुहुनेछ। र अब अघि हामीले भनिहाल्यौँ र जसअनुसार हाम्रो अब यो प्र्याक्टिकली जानेछ, अब गर्दै जानेछौँ, त्यस पछाडि थाहा हुँदै जानेछ। हालेलुया। ल, सबभन्दा पहिला आमालाई बोलाउनु पर्यो। मेरी मतारी, मेरी मुमा यहाँ आउनुहोस् मतारी। ल, ओके। ल, आमालाई एकदमै आदर दिनुपर्छ। आमेन। हो, आमा यहाँ बस्नुहोस्। मेरी आमाले बाइबलले भन्छ आदर देऊ। ल बस्नु, ताली। ल बस्नुहोस् आमा, बास है। त्यस्तै गरेर हामी पास्टरनी आमालाई पनि यहाँ बोलाउँछौँ। पास्टरनी आमा कन्ना फेरे।
ल ओके, ल ल ताली। छोरो सिल्वा ताली। ल बस, तिमी बस्ने। ताले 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 कुल्लु कुल्लु लु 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 ल बस। सिल्वालाई पनि ताले, त्यो चाहिन्छ। ताले अलि उता बस अलि। ल अलि उता मिला त मम्मीसँग बस्दा। ओके ल, अब हामीले तपाईँहरूलाई एउटा प्र्याक्टिस गराउन लागेका छौँ है। अनि त्यो प्र्याक्टिसको विषयमा चाहिँ पास्टर आमाले अस्ति नै म खै सिल्वा यो कता छ हौ?
कता हाँसो उठ्यो मलाई त, सुने कि क्या बोलेको। सबैलाई जय मसीह, हालेलुया।
आमालाई
अब खै के भन्ने,
आमाले बुढीहरूलाई
यहाँ हामीले तपाईँहरूको लागि सानो उपहार ल्याएका छौँ। अनि विशेष गरेर धेरै वास्ता प्रेम गरेर पास्टर बुवाले धेरै तपाईँहरूको निम्ति र हामी परिवारले नै अनि यहाँ सङ्घर्ष गर्दै भए पनि उहाँले सिकाउँदै सिक्दै यहाँनिर हाम्रो तपाईँहरूको बिचमा केही प्रकट गर्न लागेका छौँ। अनि यो उपहार चाहिँ सानो भए पनि धेरै माया प्रेम छ भन्ने बुझ्नु होला। अनि बहुमूल्य नभए पनि मूल्यवान नै ठानिदिनु होला। अनि तपाईँहरूको लागि यति धेरै अनि पास्टर बुवाले चाहिँ प्रार्थना सहित तपाईँहरूको वास्ता गरेर राति पनि नसुतेर छटपटेर कहिले शनिबार होला कहिले होला भनेर है उहाँले तपाईँहरूलाई नै झझल्कै देखेर झङ्गै देखेर है अनि आज बल्ल शनिबार भएर उहाँ चाँडै सबैभन्दा आज त चाँडै पनि उठेर है अनि तपाईँहरूको बिचमा उहाँले यहाँ ल्याउँदै हुनुहुन्छ होइन। अनि हामी पनि यहाँ उहाँसँगै छौँ। अनि यो सानो उपहारमा चाहिँ विशेष परमेश्वर पिताले चाहिँ कसरी हामीलाई चाहिँ प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो, एउटा उपहार हामीलाई दिनुभयो येशू। अनि आज त्यही उहाँको त्यो प्रेम चाहिँ अनि पास्टर विशेष पास्टर बुवाले चाहिँ तपाईँहरूको बिचमा छर्दै हुनुहुन्छ। जसरी परमेश्वर पिताले आफ्नो उपहार एउटा पुत्र येशू ख्रीष्ट दिनुभयो, अनि आज उहाँकै सम्झनामा अनि उहाँकै बर्थडेमा चाहिँ उहाँले चाहिँ एउटा सानो भए पनि उहाँले त्यो प्रेम त्यो उपहार तपाईँहरूको बिचमा बाँड्न चाहनुभएको छ। र तपाईँहरूले त्यो सम्झिनुहोस् कि यो छ्या मेरो त यस्तो परेछ यस्तो परेछ नभन्नुहोस्, त्यो चाहिँ एउटा प्रेम हो, माया हो भन्ने सम्झिनुहोस् र आशिषित बन्नुहोस्।
आमेन।
अस्तिको जस्तो चाहिँ भएन है।
ल ठिक छ, thank you so much pastor आमालाई धेरै धन्यवाद। अनि हामीले एउटा प्रयास गरेका छौँ यो क्रिसमसलाई प्र्याक्टिकलमा उपहार दिने कुरामा प्र्याक्टिकल गरौँ भनेर, तर नराम्रो पनि हुनसक्छ, राम्रो नराम्रोसँग सरोकार भएन। म एउटा यो उपहार दिनुभन्दा म दुई दुईजना गएर बोलाउँछु र यो उपहार भन्दा पनि तपाईँहरूलाई मैले चाहिँ दिन खोजेको चाहिँ धन्यवाद हो प्रभुलाई है। मेन चाहिँ तपाईँहरूलाई धन्यवाद दिन खोजेको र विशेष आदर गर्न खोजिएको हो। र अघि पनि मैले भने येशू ख्रीष्ट नै परमेश्वरले हाम्रो लागि दिनुभयो अनि दिने समय हो डिसेम्बर, रमाउने समय हो। सो we are त्यो प्र्याक्टिस गरिदिन खोजेको मात्रै हो है। र तपाईँहरूलाई मेरी क्रिसमस छ सबैलाई। र फेरि पनि दोहोऱ्याएँ, नराम्रो यस्तो भनेर चाहिँ नभन्नु होला। मलाई एउटा आवाज आयो, प्रष्ट आवाज आयो, काजी तँलाई क्रिसमस गिफ्ट 4-5वटा ब्रान्डको दामी दामी गाडी किनिदिन्छु भनेर।
5 वटा है। अनि त्यसपछि अर्को आयो, काजी तँलाई गाडी चाहिँदैन भने करोडौँ करोडौँ डलर तँलाई दिन्छु, खाता न ब्याङ्कै भत्किने गरी भन्ने आवाज आयो है। अनि त्यस पछाडि काजी तँलाई जीवन दिन्छु, येशू ख्रीष्ट दिन्छु, कुन चाहिँ चुन्छेस चुन्छेस भनेर आवाज आयो। अब कुन चुनु होला म? तपाईँहरूलाई सल्लाह लिन खोजेको, कुन चुन्नु होला म है? अफकोर्स जीवन चुन्नु पर्यो परेन, त्यो त सबै आवाज हो, त्यो सबै कुरा हो, तर इम्पोर्टेन्ट चाहिँ येशू हो। आमेन। त्यसकारण हामीले यो प्र्याक्टिस गर्नुपर्छ। हाम्रो दुईजना बाहरू यहाँ उभिनु हुनेछ, म दुईजना गरेर बोलाउँछु, आउनुहोस्। हाम्रो राणा बा अनि गाला बा, होइन, गाला बा र राणा बा अगाडि आउनुहोस्। ओके। र उहाँहरूको मैले अघि भने यो सब्जेक्टमै म सबै धन्यवाद दिने पनि हो। उहाँहरू मण्डलीको ज्येष्ठ व्यक्तिहरू, येशू पछाडिको ज्येष्ठ व्यक्तिहरू हुनुहुन्छ। आमेन।
किन
र मैले शब्दमा भने भोलि पनि सकिँदैन, त्यति सहायता प्रार्थना मण्डलीले गर्नुभएको छ।
निकाल्नु?
यहाँ के अरे प्रभु भोजको बेला बाँडेर आशीर्वाद दिएर धेरै कुराहरूमा। त्यसकारण म शब्दमा धेरै गइनँ, एउटै शब्द भनेर म भनेर सक्दिनँ। र उहाँहरूलाई यो क्रिसमस उपलक्ष्यमा हामी मण्डली तर्फबाट, हाम्रो फ्यामिलीको तर्फबाट, मनैबाट धन्यवाद दिन्छौँ। र यहाँ मेरो आमाको हातबाट उपहार, ल ल ताली लगाइदिनुहोस् है त।
कसलाई दिनुहुन्छ? यो कसलाई दिनुहुन्छ?
जसलाई दिनुहोस्।
जल दिनु आमा बुवालाई,
ओके, ल बाबालाई सम्मान है यो।
उता बुवालाई।
ओके, ल अब बा उपहार लिने व्यक्तिहरू यहाँबाट राउन्डिङमा बस्नु रहेछ। ज्वाइँ साहबलाई अलिक खेद्नु पर्यो यता है, ज्वाइँ साहबलाई सजिलो छ क्या, क्रिस्चियन ज्वाइँ साहबलाई। संस्थापक सदस्यहरू शोभा बहिनी र माइली नाना अगाडि आइदिनुहोस्।
परमेश्वरलाई धन्यवाद होस्। उहाँहरू चाहिँ माइली दिदी, शोभा बहिनी चाहिँ हाम्रो यस सुन र विश्वास गर मण्डलीको प्रार्थनाको खाँबोहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ परमेश्वरले यति धेरै आशिष दिनुभएको छ।
होइन, साँच्ची चिन्दैन ए
शारीरिकमा मात्र नभएर आत्मिक क्षेत्रमा उहाँले विभिन्न समस्याहरूको बिचमा पनि है सङ्घर्ष गर्दै अनि जस्तो सुकै ठुलो ठुलो सानो सानो परीक्षाहरूलाई पनि पास गर्दै अनि परमेश्वरले चाहिँ यहाँसम्म ल्याउनु भएको छ।
अहिले
अनि लड्दै भए पनि आत्मिक शरीरमा उहाँहरूलाई समस्या परे पनि होइन, आत्मिक क्षेत्रमा शरीरको कुराहरूले होइन, आत्मिक क्षेत्रमा दखल परे पनि तर परमेश्वरलाई कहिले पनि उहाँहरूले चाहिँ छोड्नु भएन र उहाँहरूले चाहिँ परमेश्वरसँग रहेर सङ्घर्ष गर्दै यस मण्डलीलाई सहायता पुर्याउँदै शारीरिक कुराहरूमा, आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा र साथै प्रार्थनाको विषयहरूमा पनि यसरी सङ्घर्ष गर्दै यहाँसम्म हामीलाई पनि ल्याउनु भएको छ। हालेलुया। अनि त्यसलाई परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र दिदी र शोभा बहिनीलाई धेरै धन्यवाद। ताली बजाएर
अनि मैले भन्नु पर्दाखेरि प्रभु र उहाँहरूको कारणले हामी यहाँ छौँ। आमेन। प्रभुलाई महिमा होस्। हाम्रो मण्डली तर्फबाट यहाँलाई धन्यवाद दिन्छौँ। ताली लगाउनु दिनुहोस् ल। Thank you so much. Okay
ल
okay, अब हुन्छ उता बस्नुहोस् उता है।
हुन्छ, बस ए यता अरे
म यसरी बोलाउँदै जानेछु दुई दुईजना गरेर। अहिले म गाला आमा र सुशीला बहिनीलाई अगाडि बोलाउँछु। उहाँलाई पनि धन्यवाद दिने कुरामा पास्टर आमाले धन्यवाद दिनुहुनेछ।
धन्यवाद होस्। अनि उहाँहरू पनि एउटा प्रार्थनाको सुनेर विश्वास गर मण्डलीका प्रार्थनाको खाँबोहरू हुनुहुन्छ र विशेष गरी आमा चाहिँ हामीलाई एकदम नाचेर होइन एकदम हामीलाई एकदम खुसी तुल्याउनुहुन्छ। हामी धन्यवाद छौँ। अनि साथै सुशीला बहिनी अनि उहाँ पनि सुरुदेखि नै यस सुनौरा विशेष गरेर मण्डलीमा हाम्रो बिचमा आएर प्रार्थनामा, प्रार्थनाको झुन्डाहरूमा होइन उहाँले धेरै यति धेरै सहायता गर्नु पुऱ्याउनु भएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र उहाँले पनि आर्थिक भौतिक कुरादेखि लिएर र हरेक कुरा शारीरिक कुरादेखि लिएर आत्मिक क्षेत्रहरूमा पनि उहाँले आफूलाई जतिसुकै समस्याहरू परे पनि सङ्घर्षहरूमा लड्दै पड्दै भए पनि दिने कुराहरूदेखि लिएर परमेश्वरलाई धन्यवाद होस्, यहाँसम्म ल्याउनु भएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र आमा र सुशीला बहिनीलाई पनि धेरै धन्यवाद।
सलोट छ मेरो, जय मसीह अनि मेरी क्रिसमस सलोट। ल
आमा
ओके ओके।
सुशीला बहिनी ल जय मसीह। ल हुन्छ, बस्ने रुख
अब यस्तो गर्नु पर्छ, दाजुभाइ पनि छाउनु पर्ला जस्तो लाग्यो है। जस्तै कला र ज्वाइँ साहब अगाडि आइदिनु होला। अब को विषयमा धन्यवाद दिनुहुन्छ आमाले, के भन्नुहुन्छ सुनौ त आमाले।
ए नाम ल बसेरै भन्नु तपाईँले समात्नु।
अनि यत्रो छोराछोरी दिनु भएको छ परमेश्वरले।
अलिकति
अब छोरी ज्वाइँ सबैलाई आशीर्वाद धेरै पछि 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 पुस्ता पुस्ता पुग्ने चाहिँ परमेश्वरले दिनुहुन्छ। म त यहाँ सबैलाई भएर भन्ने मात्रै
ल ल
हुन्छ, विशेष गरिकन ज्वाइँ साहबले अनि यहाँ मण्डलीमा होइन धेरै कुराहरूमा सहायता पुर्याउनु भएको छ। स्पेसली यातायातको सन्दर्भमा, संरक्षणको क्षेत्रमा ज्वाइँ साहबलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै कलाले वचनको क्षेत्रमा होइन, दिदीबहिनीको सङ्गतिको क्षेत्रमा धेरै सहायता पुर्याएको छ। हुन्छ, हामी आमाको हातबाट दिनेछौँ। ल, धेरै धन्यवाद, मेरी क्रिसमस। ल ओके, जोरदार ताली। ओके, अब हामी ओके उता लाइनमा रोल गर्दै जानेछौँ है, लाइनमा लाइनमा गरेर जानेछौँ। यस, अब हामी यस ओके ल टोलीलाई बोलाउनेछौँ। आमा बस्नुहोस्। ल,
बस
मिना बहिनी र तिनैजना समुएलदेखि लिएर लाठेहरू सबै अगाडि आइदिनु होला। र विशेष समीर उसको लागि चाहिँ सिल्वाले धन्यवाद दिनेछ है। अब तपाईँहरू यहाँ बसेर सुन्नुहोस्, यो हामी धन्यवाद दिँदैछौँ है।
धन्यवाद
ल धन्यवाद, धन्यवाद।
धन्यवाद।
के के विषयमा दिनु मन लाग्छ?
ल
सक्यो?
छैन छैन
ए
सबैलाई थाहा नै छ उहाँको हैन, उहाँले गर्नुभएको काम यो चर्चमा र पहिल्यैदेखि नै पनि हुनुहुन्थ्यो र अहिलेसम्म पनि हुनुहुन्छ। उहाँद्वारा धेरै प्रेरित पनि हुनुभएको छ उहाँको फ्यामिली हैन, जस्तै स्वामीहरू पनि आज आउँदैछ। आज आउने दिनहरूमा उहाँले ठुल्ठुलो कामहरू गर्नुहुनेछ। धन्यवाद।
ओके,
उता लगान
हुन्छ। ल सिल्वा, तेरो हातबाट आन्टीलाई यो।
सिल्भरलाई दिनुपर्छ यहाँ राख्छ है,
ओके आन्टीलाई ल ताली। समीर, ए तैँले त त्यो तैँले दिन बोला झन्।
दिएन
हो, उसलाई चाहिँ झोलामा होइन, मिकी माउस। तले ल, ओहो ल गर्नुहोस् यहाँ।
अझै लिन्छ त।
ल ओके, हुन्छ, तपाईँहरू पनि उताबाट मिलेर बस्नुहोस् है।
ल बस्नु।
अब अहिले मेरो भाइ माइलो एन्ड बुहारीलाई अगाडि हामी बोलाउँछौँ।
यतिखेर कस्तो कस्तो समस्याबाट पनि यहाँसम्म ल्याउनु भयो र धेरै धेरै परमेश्वरलाई धन्यवाद। यसरी नै आशिष दिनु राम्रो हो।
ए
त्यति हो।
ओके
लगाइदिनु, यहाँ राख्दा हुन्छ।
ल, ल भाइको विषयमा त मैले भन्नै परेन, भाइ यहाँ छ र बुहारीहरू यहाँ छ र हामी छौँ। हालेलुया। शब्दमा त धेरै भन्नै परेन। Thank you. अनि धेरै क्षेत्रहरूमा मण्डली लगायत चाहिँ नि यातायातको विषयमा र संरक्षण धेरै कुराहरूमा पुर्याएछ। Thank you so much मेरो भाइ अनि बुहारीलाई। शब्दै छैन यार, बयान गर्न सकेन हो। यो बुहारीलाई ल ओके।
हेलो हेलो, मेरो साउन्ड सुनेको छ?
ल तपाईँ लाइनमा नै बस्दै जानुहोस् होइन। अब मुना बहिनीलाई र हाम्रो मिना बहिनी बोथ तपाईँहरू दुवैजना आउनु। मैले के गीता गीता भनेर भनेको उता गयो, नाम यस्तो साह्रो भएछ, माफ गर्नुहोस् है यता। ल अहो, ल दुई ए कति साह्रो नाम पपुलर भयो त हौ, मार्ने भयो त। ल ठिक छ। यो बहादुर पनि कता छ? ल ऊ तिमीले धन्यवाद दिने ल।
मैले भन्नुपर्ने कसरी दिन्छु है।
ओके।
मिना बहिनी अनि गीता बहिनी, ए मिना भन्नु आएछ म पनि फेरि सरी माफ गर्नुहोस्। मुना अनि गीता बहिनी पनि यस मण्डलीकोमा आउनुभयो होइन, अनि हामीलाई प्रार्थनामा धेरै सहायता पुऱ्याउनु भएको छ। अनि साथै दिदी बहिनी सेवा सङ्गतिमा मुना बहिनी, अनि त्यसै गरेर बाल सङ्गतिमा पनि सहायता पुऱ्याउनु भएको छ। प्रभुलाई धन्यवाद अनि बहिनीलाई पनि धन्यवाद। र अनि लिड गर्ने कुराहरूमा पनि र साथै गीता बहिनीले पनि लिड गर्ने कुराहरूमा, प्रार्थनाको कुराहरूमा होइन धेरै सहायता पुऱ्याउनु भएको लागि धेरै धन्यवाद। र आउने दिनहरूमा अझै अघि बढ्नुहुनेछ, प्रार्थनामा प्रार्थनाको जग भएर बलियो खम्बो भएर अझै अघि बढ्नुहुनेछ भनी फेरि धन्यवाद दिँदै राख्दछु कुरा।
खोइ सक्सेस बहादुर कता छ? सक्सेस,
अनि खै सक्सेस पनि आऊ,
ओके, सक्सेस र सहयोग पनि यहाँ है हुन्छ। Thank you so much, मेरोबाट पनि धेरै धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि है। मण्डलीको तर्फबाट सहयोग के अरे सल्युट छ। मेरी क्रिसमस, प्रभुले धेरै आशिष दिउन्। ल ओके, अरू तपाईँहरू उता गएर बस्नु, यिनीहरूसँग चाहिँ ए यहाँ कुरो बाँकी छ है, त्यो चाहिँ। अनि ओके होइन, ल ताली है, गुड। उसको र उसकोलाई चाहिँ एकछिन होला, नदिउँ होला। उसको चाहिँ धेरै प्रतिज्ञा सहितको छ, धेरै अगाडिदेखि उसले भनिरहेको, त्यस कारण उसको चाहिँ यहाँ खोज्दैछु म है। के थियो होला ल भन् त?
के हो उसलाई थाहा होला।
ल के होला यो, के होला, के होला? अझ अर्को झोलामा ठुलो पारेर दिनु पर्यो है। के छ होला ल गेस गर्दा के होला? ल तिमीले पहिला प्रतिज्ञा गरेको बल्ल बल्ल पुर्याइएछ हौ ताली है। ल ओके, त्यहाँ टोली हुँदै गयो। अब हाम्रो ओके एकचोटि बिचमा जवान पनि घुसाउनु मन लाग्यो मलाई है। त्यसो भएपछि अनि क्रमिक फेरि मिलाउँदै जानु पर्यो। र अहिले क्याप्टेन अनिल भाइ र बुहारीलाई हामी अगाडि बोलाउँछौँ। सिल्वाले केही कुराहरू बताउनेछ।
ड्याडीले भन्नुभएको छ सुरुमै तारिफै हो, जवान भाइ हुनुहुन्छ, तर धेरै नै उहाँहरू हुनुहुन्छ पहिलेदेखि नै। जस्तै अब यो हेर्नुभएको छ यो कलरहरू उहाँले नेपाल होइन
अझै होइन बारे।
हो, त उहाँले भन्नुभएको जस्तै उहाँहरू हुनुहुन्छ त हामी छौँ।
यस, गुड। सिल्वाको हातबाट हामी दिनेछौँ। ल ताली। ल ओके, पाहुनेहरू उता त्यहाँ मिल्दै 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 जाने।
अब भाइ बुहारी, हाम्रो एल्डर भाइ र बुहारीलाई हामी दुईजनालाई अगाडि बोलाउनेछौँ र उहाँहरू आइरहनु हुनेछ। त्यतिखेर चाहिँ आमाले धन्यवाद दिने, म बिरामी छु भन्ने होइन, धन्यवाद दिने अहिले यस घडी चाहिँ होइन आमा मुख। त्यस पछाडि या
भन्नु धन्यवाद।
धन्यवाद, धन्यवाद परमेश्वरलाई धेरै धन्यवाद। त्यत्रो छोरा नाति दिनुभएकोमा मलाई परमेश्वरलाई धेरै धन्यवाद। र सहीले सन्तोष हुर्क्युन् बढुन्
अच्छा
अझै भन्नु न, भन्नु।
भनिसकेँ मैले। यो पहिला पालि
ए भन्नु त, सुनेन रहेछ, लु भन्नु फेरि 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 भन्नु, भन्नु न।
ए त नाइज
पहिला पालि सुनेको पनि थिइनँ होला, देखेको पनि थिइनँ मैले आज।
अहिले कुटा खान्छ पुरा त्यो म भनिहाल्छु।
छोरा नाति नाति बुहारीहरू यहाँ नचाइदिएको छ, हँसाइदिएको छ परमेश्वरले। परमेश्वरलाई धेरै धन्यवाद हो। छोराछोरीलाई सन्तोष विश्व, नाति नातिना बुहारी बुहारीलाई स्वास्थ्य राम्रो दिनुहोस् त बापु हो।
ओके, विशेष गरिकन हामी प्रभुलाई धन्यवाद दिन्छौँ। मेरो भाइ एल्डर भाइ छ र हामी यहाँ छौँ, बुहारी र अनि ब्लेस छौँ र हामी यहाँ छौँ। अनि धेरै पहिलादेखि नै होइन वचनको सेवाकाईमा दुईजनाले सहयोग गरिरहनु भएको छ, लिडिङ गर्ने, वर्सिप शब्दै छैन। गयौँ भने कहाँ जाने, 7 दिन 7 रात भन्ने पनि जाँदैन, तर एउटै शब्दमा merry Christmas, God bless you है। ल आमा कान साइलोलाई यो बुहारीलाई ओके। ल अब ब्लेस त निदाएको छ, उसलाई चाहिँ अब के हो, लड्की पऱ्यो कि हो। ल ओहो, ल आयो उसलाई निदाइरहेको छ है। ल ओके तले हुन्छ, हामी जवानहरू मिलाउँदै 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 जानेछौँ। र म मेरो एकदमै बेस्ट छोरी, बेस्टहरूमध्येको बेस्ट छोरी र एकदमै चर्चा गरेर त शब्दै छैन है, च्याङचुङ दुईजनालाई हामी एकैचोटि अगाडि बढाउँछौँ र अगाडि आउनु ल। अनि उहाँहरूको चाहिँ म आफै चर्चा गर्छु क्या, गिफ्टभन्दा पनि धेरै चाहिँ चर्चा गर्नु मनपर्छ होइन। अनि ल दुईजना अगाडि आउनु होला त। ओके, खुसीको कुरा हाम्रो प्रभु एकदमै विश्वासयोग्य हुनुहुन्छ, यहाँ उभिनुहोस् है, विश्वासयोग्य हुनुहुन्छ। अनि हाम्रो प्रार्थनालाई प्रभुले सुन्नुभयो। त्यसो भएकोले हाम्रो च्याङच्याङ छोरीको क्यानाडाको सबै प्रोसेसहरू मिल्यो र केही बाँकी छ, केही पर्सेन्ट, तर लगभग लगभग धेरै मिल्यो। प्रभुलाई महिमा होस्। सो प्रभुलाई महिमा होस् है। अनि र आज मात्रै चुप न यार, कस्तो साह्रो हतार लाग्यो यार, तिम्रो पाला आउँदैछ अरे। ए अनि लगभग लगभग अहिले इयर्स त नभनौँ होला, बच्चैबाट अहिले यहाँ त जति ब्लेसको उमेरदेखि नै मेरो बेस्टी मान्छे है, मेरो बेस्ट मान्छे। म च्याङच्याङ कुरा गरिरहेको है, पहिल्यै त्यति सानोदेखि हामीहरू छौँ, सामुएल जत्रोदेखि यो संयोजकदेखि, अनि धेरै हेल्पफुल मण्डलीलाई र बेला बेलामा रुपियाँ पैसा गाह्रो पऱ्यो भने अघि कुटुक्क आइहाल्छ, त्यस्तो होइन एकदमै। र हामी हृदयबाट नै च्याङच्याङलाई धन्यवाद भन्छु मेरो तर्फबाट। अनि अब छोरीतिर जान्छु। छोरी भन्ने को मैले शब्दै छैन, मैले त्यो कति धेरै भन्ने कुरा है। छोरी यहाँ छु र म यस्तो ह्यान्डसम भएको छु है, किनकि त्यहाँ एडिडास जुत्ता छ, हातमा औँलामा यहाँ औँठी छ। यो छोरी स्वावलम्बी छोरी, ज्ञानी छोरीले होइन यसरी जेडी पाल्ने छोरी है, र यसरी नै पालिरहनु। हालेलुया पाली। ओके, अब दिदीले चर्चा गर्नेछ, ल चर्चा।
मैले चर्चा गर्नुपर्ने। अब अघि नै हामीले सुनिसक्यौँ है।
फेरि आफ्नो बहिनीले कति धेरै वर्णन गरेको भन्दा फेरि हो होइन। एउटा कुरा चाहिँ के छ भने नबिर्सिने कुरा मलाई भन्नु मन पर्यो। अन्जुमले चाहिँ होइन कहिले पनि जामा, सायुले जामा लगाएको देखेर भनेकै, कहिले पनि जामा लाउँदैन थियो, सानैदेखि जामा नलाउने हो। तपाईँहरूले कसैले देख्नु भएको छ अहिलेसम्म आउँदाखेरि कुर्ता सुरुवाल लाउनु देख्नु भएको छ? छैन नि है। ऊ पहिले सानैदेखि प्यान्टहरू मात्रै लगाइराख्ने, तर मेरो बिहेमा चाहिँ पहिलोचोटि उसले जामा लगाएको हो। हालेलुया। कसैले लगा पनि भनेको होइन, तर ऊ आफैले नै है। अनि त्यो चाहिँ कहिले नबिर्सिने कुरा हो। अनि अरू चाहिँ अब सबै राम्रो छ, ज्ञानी छ। अनि कति कुराहरू चाहिँ म ऊबाट पनि सिक्छु, उसले सिकाउँछ, अनि राम्रो छ। र अहिले तपाईँहरूले कहिलेकाहीँ मात्रै मण्डली आएको देख्नुहुन्छ होइन, तर ऊ चाहिँ आफ्नै व्यस्ततामा हुन्छ अनि बिजी भएको कारणले अनि ऊ भ्याएको बेलामा ऊ आइपुगिहाल्छ। अनि हामीले सबैले प्रार्थना गरेको थियौँ। अनि दिदीबहिनीहरूले पनि, दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद दिनुपर्छ र अन्जुमलाई पनि धन्यवाद होइन। आज त्यही प्रार्थनाको उत्तरले यहाँनिर हामीलाई कफी ल्याइदिनु भएको छ। हामीले उसले पहिला पनि ल्याइदिइरहेको थियो, यहाँ पठाइदिइरहेको थियो, हामीले खाइरहेको थियौँ। र अस्तिको चाहिँ अन्जु छोरीको, अब फेरि यता गएँ, अन्जु छोरीले ल्याइदिनु भएको थियो, त्यो कफी सिद्धेछ, ठिक्कै इजरायलको कफी आएछ। दुबईको कफी सिद्धिएर इजरायलको कफी आइपुगेछ। हालेलुया। आज हामी सबैले खानु पाउनेछौँ। अनि छोरी पनि एकदमै ज्ञानी छे, अनि ऊ पनि आइरहेको छ चर्च। अनि कहिलेकाहीँ तपाईँहरूले देख्नुहुन्छ फेरि आउँदैन कता गयो भनेर, उहाँ पनि त्यस्तै हो। अब उहाँहरू अब कामहरूमा त्यस्तै व्यस्त हुन्छ, अनि कहिले बिमारी, अनि कहिले अब कहाँ कहाँ जानुपर्ने हुन्छ उहाँहरूको कामको कारणले गर्दा। अनि ऊ ज्ञानी छ सबै कुराहरूमा, अनि कति कुराहरूमा पनि सघाइरहेको छ। अनि दुवैजनालाई चाहिँ परमेश्वरलाई पनि धन्यवाद दिनुपर्छ र बहिनी र छोरीलाई पनि धन्यवाद।
अझै मैले थपिदिएँ है, अझै थपिदिएँ, तर रोकौँ होला नभए धेरै हुन्छ।
अझै वर्णन गर्नु छ भने उहाँहरूले गर्नुहुन्छ, पास्टर बुवाले धेरै छ उहाँहरूलाई त।
ल ल ओके
ए हो
ओके, उता उता एउटै हो हुनु चाहिँ, लाइन बनायो मात्रै ताले। ओके, हुन्छ। अब हामी भाइ अमृत, नाम एकदमै राम्रो, नामै सुन्दै अमृत कस्तो राम्रो छ है। अनि एम र बुहारीलाई पनि हामी अगाडि बोलाउँछौँ उहाँहरूलाई। र आमाले चर्चा गर्नुहुनेछ विषयमा, आमाले बब्बाल चर्चा।
भनिदिनु न, छोराले यस्तो सहायता पुऱ्याइराखेको छ होइन। आमाको नाम अमृत छ, अमृत जस्तै छ।
ए यसलाई होइन,
भन्नु, यस्तो गरेर भन्नु भन्नु दिनु।
है। मेरो परमेश्वरले दिएको छोरा, नाम पनि अमृत, अमृतभन्दा मिठो छ र काम पनि धेरै सहयोग पुऱ्याइरहेको छ। त्यही अनुसारको बुहारी छन् र यहीमा खुसी छ। परमेश्वरलाई धन्यवाद हो।
अब भाउजूले, भाउजू नभए भतिजले चर्चा गर्दै गरौँ, चर्चा गर्दै गरौँ।
हाम्रो भति छोरा एम खतरा छ। एम ज्ञानी छोरा छ, ज्ञानी हो, ज्ञानी बढ्दैछ प्रभुमा। प्रभुले सिकाएको प्रार्थना एक सानो मैले हामी सङ्गतिमा गएको बेला प्रभुले सिकाएको प्रार्थना उसले टक्कै नबिर्सिकन चट्ट भन्दै थियो त, म त दङ्ग परेको हो है। अनि एकदम प्रभुमा पनि ज्ञानी, प्रार्थनामा हो। अनि बाबा मम्मीले प्रार्थना गर्नु बिर्स्यो भने प्रार्थना गरौँ भन्छ है। अनि ऊ चाहिँ एकदम पढाइमा पनि राम्रो छ, होमवर्कहरू पनि गर्छ, भाइलाई पनि धेरै, ब्लेसलाई पनि धेरै माया गर्छ, ज्ञानी छ।
ल यो ओके, मेरो भाइ बुहारी भएर म यहाँ छु, हामी छौँ।
यति नै होला भनेको छ त।
वाउ। अनि लगभग लगभग प्रोजेक्टरदेखि लिएर होइन, यहाँ धेरै कामहरू सहजी गर्ने अमृतको ठुलो योगदान छ। यो रङ्गाउनेदेखि लिएर त्यो चर्चा गरेर सकिँदैन क्या, त्यति धेरै ऊ छ होइन। पाङ्लीको विषयमा त भनेर सकिँदैन। सन्डे क्लासदेखि लिएर मण्डलीमा एकदमै राम्रो डेकोरेसन गर्नेदेखि लिएर सबै कुराहरूमा सबभन्दा पाङ्लीको चाहिँ म अझ बिग फ्यान भनेर चाहिँ हाँसाइ मनपर्छ। सबै गरेपछि त्यो सबै रोगहरू चाहिँ जान्छ। यो मैले किन भने वास्तवमा मलाई ठुस्स पर्ने मान्छे मन पर्दैन, रुने मान्छे मन पर्दैन, किनकि मलाई त्यो सरिहाल्छ कि जस्तो लाग्छ।
किनकि रोएको मेरो रहस्य चाहिँ त्यो, रोएको मान्छे देख्यो भने मलाई पनि रुनु मन लाग्छ होइन। अब कालो ढुस्स परेको मान्छे भने अब आफू हाँसिदिनु मिलेन, ढुस्सै बस्नु पर्यो। अनि त्यो भएर तर हाँसै स्वास्थ्य राम्रो हो, त्यो उहाँको एकदमै राम्रो छ। अनि घरमा यसरी मलाई एउटा ठुलो सफल भयो जस्तो लाग्छ, एउटा मेरो भनाइ नै हो, घरमा काहीँ बुहारी हाँस्यो भने चाहिँ त्यो घर साह्रो राम्रो छ। घर हाँस्यो चाहिँ जसरी जेसुकै सुख दुःख जेसुकै त्यो बुहारी हाँसेको घर, नभए बुहारी जहीँ त्यहीँ हाँस्दैन क्या। त्यस कारणले एकदमै अरू त धेरै छन् होइन। अब अमृतको त झन् उसको परमप्रभुले जुटाएका जोडीहरूकै कुरा भयो होइन। अब डान्सहरू गरेर भाइरल अब पछि आउनु बाँकी नै छ। अनि उसको चाहिँ फुटबलमा त यसको अब धेरै नजाउँ होला, मैले अब रोकेँ। ताली हानौँ ल है अमृतलाई, बुहारीलाई, एमलाई चाहिँ म मोटु पातलो कि जोडी हाल्नु ल, त्यो ल एमलाई दुई हातले, ओहो ताली ल बस्नु त। ओके हुन्छ, यहाँ मिल्दै यतापट्टि जानुहोस् तपाईँहरू, यता यता। ओके सो अब मलाई अलिकति माफ गर्नु होला होइन, मेरो अलिकति बिर्सिने बानी छ। उहाँको मैले प्रभुको छोरा पक्कै थाहा भयो, नाम चाहिँ बिर्सेछु क्या। र उहाँ र तपाईँको श्रीमा दुवैजना अगाडि आइदिनुहोस् न है, यता अगाडि।
पुष्पा बहिनी र उहाँको श्रीमान।
ओके, उहाँहरू एकदमै हाम्रो प्रार्थनाको उत्तर हुनुहुन्छ। यद्यपि उहाँहरू मण्डली फरक भए पनि यहाँ नजिक हुँदाखेरि हाम्रो सङ्गतिमा यसरी उहाँहरू आउनुभएको छ। हृदयबाटै तपाईँहरूलाई हामी मण्डली तर्फबाट धन्यवाद हामी भन्छौँ, मेरी क्रिसमस भन्छौँ। यसरी आइरहनुहोस् समय मिल्दाखेरि एकदम खुसी लागेको छ है। यो चाहिँ मै दिनु पर्यो, यो गिफ्ट त त्यस्तै हो र पनि है, धन्यवाद भन्न चाहन्छौँ है बडा दिनले। ल मेरी क्रिसमस, ल उहाँलाई पनि ल मेरी क्रिसमस है। जोरदार हामी ताली लाउनेछौँ। ओके, उता यता यता बस्न सक्नुहुन्छ है। ओके, अब मेरो बडो दिलको टुकुरो कान्छो भाइको आइपुगे जस्तो छ, फ्यामिली नै अगाडि आइदिनु होला र खुलेर सिल्वाले चर्चा गर्नेछ सानोदेखि, अनि तिनैजनाले चर्चा गरिरहनेछन्। ल है त, ल आइदिनु होला अगाडि।
होइन। उहाँहरू 2-3 वर्ष ट्याक्कै भयो होला होइन, यी भर्खर भर्खर उहाँ परमेश्वरलाई मजाले चिन्नु भइसकेको छ। त्यसमा म पनि धेरै खुसी नै छु, हामी सबैजना खुसी छौँ। आज पढ्दै हुनुहुन्छ र फुटसलमा जाँदा पनि एक किसिमको रमाइलो हुन्छ, किनकि उहाँहरू त्यहीँ हुनुहुन्छ नि त। त्यसको लागि म धेरै धन्यवाद दिन्छु। काकीहरूले ट्याक्क जाने तातो पानी ट्याक्क चिया पिउँदा धेरै रमाइलो हुन्छ। साथसाथै मलाई यो भनाइ धेरै मजा लाग्यो, उहाँहरू हुनुहुन्छ त हामी छौँ।
यस,
अब आमाले नातिहरू पनि चर्चा गर्ने काका होइन, त्यही हो,
अब एप्पलको पालो। अनि
आमाले भन्नु न।
के भन्नु अब,
धन्यवाद।
परमेश्वरलाई धेरै धन्यवाद भयो। होस् कि होस्। र कान्छा छोरा कान्छी बुहारी नाता नातिनी जेठा कान्छा
अच्छा,
नातिनी उता सबै यहाँ लाइन लाग्यो। अहिले सालदेखि सधैँभरि सन्तोष विस्तार गरी लाइन लागेको बस्नु बडो रोगबेद नलागोस्, त्यति हो, त्यति हो।
खै फेरि ढिलो भयो त अनि।
त्यही भएर धन्यवाद भन्नु।
उहाँ पनि प्रभुलाई धन्यवाद दिन्छु होइन। अनि भाइ बहिनी मेरो चाहिँ देवर है, देवर देउरानी हो।
अनि परमेश्वरमा यसरी आउनुभयो, प्रभुलाई चिन्नुभयो, यो नै ठुलो कुरा हो। अनि प्रभुलाई येशूलाई चिन्नु नै, अनि प्रभुलाई महिमा होस्। र साथै भाइ बहिनीलाई पनि धेरै धन्यवाद। प्रभुमा सङ्घर्षहरूको बिचमा बढ्दै अनि प्रभुमा पनि अघि बढिरहेका छन् होइन। अनि परमेश्वर अझै उहाँलाई चाहिँ शक्ति बल दिनुभएको होस्, शरीरमा आत्मामा पनि। र साना छोराछोरीहरू पनि ज्ञानी छ, बढ्दैछ है, उनीहरू पनि भयङ्कर प्रार्थना गर्छन्। अनि प्रभुलाई महिमा होस्। एकदम खेलाडी होइन, खेल फुटबलमा पनि एकदम राम्रो खेल्छ है दुईवटा छोराहरू। अनि अझै त्यो खेलहरूमा पनि प्रभुले आशिष दिनुभएको होस्।
आमेन। हुन्छ, अब मैले भन्नुपर्दाखेरि है शब्दै छैन, अनि त्यो शब्द चाहिँ भनिरहँ है, उहाँहरू छन् र भाइ परिवार छ र हामी छौँ। आमेन। यो चाहिँ बडो राम्रो, कति त्यो शब्दै छैन क्या। फेरि कान्छालाई यस्तो गरेर हेरिरहनु पर्छ होइन, कति आनन्द आउँछ। अलिअलि हेर कस्तो मिठो छ है। अनि एकदमै खुसी छौँ हामी, धेरै खुसी छौँ, शब्दमा व्यक्त गर्न सक्दैनौँ। अनि दिने क्षेत्रमा साह्रै राम्रो सहयोगी मन अनि हेल्पफुल भाइ यस्तो पाएर म प्रभुलाई धन्यवाद दिन्छु। अस्ति कुखुरा राखिदिएको लैजाऊ न लैजाऊ भनेर भनेको छ, बाँकी छ लानलाई अस्ति नै। अनि यस्तो माया गर्ने भाइ पाएको छौँ, प्रभुलाई आशिष दिउँ है। ल भाइलाई ल, अनि यो बुहारीलाई
ताली बजाउन नछोड्नुहोस् है, ताली चाहिँ बजाउनु।
अनि सिल्वाकोबाट दुईजना हिरोहरूलाई, तिमीहरूको त फुटबल बब्बाल छ है, फुटबल बब्बाल होइन, तर फुटबल त छैन नि फेरि। दाइलाई पहिला, दाइलाई, ओके भाइलाई, ल सानो भए पनि ह्याप्पी हुने। ल उसलाई चाहिँ मै दिउँ क्या हो, कति राम्रो मान्छे हो यो। तिमीलाई गिफ्ट चाहिँ यो के अरे, ल ओके है, ल गुड अलिया। ओके, अब यता मेरो आँखा नै झिलिक झिलिक गऱ्यो क्या, यति सेती यति राम्री, प्रभुमा साह्रै राम्री मान्छे, ज्ञानी मान्छे, राम्रो नाच्ने, प्रभुमा एकदमै को होला यो कुर्सीको छेउमा लुकेर बस्ने मान्छे, ए आम्मामा, ल अगाडि आउने है। अनि सँगसँगै यहाँनिर सेती मान्छे पनि छ, सेती मान्छे अर्को यहाँ मिसिएको कोही छ, यहाँ आउनु त अगाडि। अरू दुईजना ठिक छ, एकछिन है, सेती मान्छे आऊ यहाँ। ओके है आमा, ल प्रभुलाई महिमा होस्, कति राम्री राम्री मान्छे हो। ओहो ल तिमीले चर्चा गर त अब,
अब मेरो चाहिँ के चल्छ?
धन्यवाद देऊ न अब चर्चा।
परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वरले यस मण्डलीमा होइन हामीलाई एलिजा छोरी अनि रुथ छोरी दिनुभएको छ। अनि उनीहरू पढ्दैछन्। अनि बहिनी छोरी पनि, ठुलो छोरी पनि काम गरिरहेको छ। अनि शनिबारको दिन पनि उसलाई छुट्टी त दिँदैन, छुट्टी मिल्दैन उसको जबबाट होइन, तर पनि उसले त्यस्तो छुट्टी नदिए पनि त्यो दिनको पेमेन्ट चाहिँ काटेर भए पनि होइन उसले चाहिँ सङ्घर्ष गरेर मण्डली आउनु सफल भएको छ। अनि यो चाहिँ हो कि परमेश्वरलाई गरिने प्रेम है। अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ एलिजा बहिनीको लागि पनि। र सानो नानी पनि ऊ पनि होइन संसारको कुरामा सङ्घर्ष गर्दै भए पनि अवश्य चर्च बाल सङ्गतिमा बस्छ, ज्ञानी छे अब होइन, अब क्रिसमस पनि नाचेर देखाउँछ होइन।
राम्री छे, अरे अरे
प्रभुलाई धन्यवाद र नानीहरूलाई पनि धन्यवाद।
ओके हुन्छ ल, यो एलिजालाई ताले, त्यो राम्री मान्छेलाई, सेतीलाई, ओ ल सेती मान्छेलाई म दिउँ होला। मेरी क्रिसमस। ल ओके, अब दुईजना हिरोहरूलाई चाहिँ लास्टमा भन्ने विचार छ, अरू कोही छुटेको छैन। कोही छुट्यो कि कोही? दुईजना त मैले हेरिरहेको छु। को? रोशन र उसलाई त मैले देखेको छु लास्टमा, उनीहरू भन्ने त लास्टमा। ओके दुईजना ल, ओके अगाडि प्लिज आइदिनु दुईजना। यस दाजुभाइ, गुड। ओके यस, ल अब हामी चारैजना चर्चा गर्छौँ, चर्चाको भारी हुन्छ क्या अब यहाँ है। तर योभन्दा अगाडि चाहिँ कोही खोज्नुपर्छ। तपसिल बाहेक कोही छुटेको छ? छैन, होइन? भरे फेरि रोलान् कि हो? ए होइन, उनीहरू त तपसिलहरू पाउँदैन। खुसी तपसिलमा पर्छ, खुसी खुसबु तपसिल परिसक्यो। ओके, ल चर्चा यहाँबाट सुरु गर्ने, अनि म लास्टमा सबै चर्चा गर्नुपर्छ क्या।
सबैलाई थाहै छ होइन, यहाँ वर्सिप गर्ने अभिषेक र उसको भाइ पनि यस्तो राम्रो साथी र मैले भाइ पनि पाएको छु होइन। भेरी थ्याङ्कफुल छु म। र उहाँ पनि ऊ पनि पहिला कामहरू गर्दा नि आउनु नभ्याउने कुरा थियो र अहिले आउँदैछ, त्यसैले आइरहेको मैले देखेको छु। त्यसको लागि म धेरै थ्याङ्कफुल नै छु।
तिमीले चर्चा गर न।
परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वरले चाहिँ हामीलाई यति ज्ञानी छोराहरू दिनुभएको छ यस मण्डलीमा। अनि अभिषेक को कोले चिन्नुहुन्न? हात हल्लाइदिनुहोस् है अरे। अभिषेक सरले अघि पनि होइन यहाँ लिड गरिरहेको थियो उसले वर्सिपहरू होइन। अनि त्यो वर्सिप गर्ने कुरादेखि लिएर अनि यहाँनिर अघि हामीले सुनिसक्यौँ। अनि यहाँ मिलाउने तारहरू यता बाजागाजा मिलाउने कुरादेखि लिएर सबै कुराहरूमा र साथै अनि प्रार्थनाको सेवाहरूमा सहायता पुर्याउँदै अभिषेकले गरिरहेको छ। अनि हामी धन्यवाद दिन्छौँ, परमेश्वरलाई पनि धन्यवाद होइन। अनि त्यसै गरेर हाम्रो उता ठुलो छोरा चिन्नुहुन्छ होला नि, ठुलो छोरालाई रोशन। छोरा पनि तपाईँ बिचमा धेरै देखेको थिइनँ जस्तो लाग्छ होला। ऊ पहिला कामको व्यस्त थियो, तर अहिले चाहिँ ऊ अहिले यता घरमा मम्मीलाई सहायता गर्नुहुन्छ, सहायता पुऱ्याइराखेको छ। अनि ऊ नआए पनि उसले चाहिँ रेगुलर उसको महिनै पछि दशांशहरू चाहिँ पठाइरहेको थियो। उसले कति परमेश्वरलाई प्रेम गर्छ भन्ने कुराहरू चाहिँ उसले जनाइरहेको थियो, देखाइरहेको थियो। किनभने हामी मलाकीको पुस्तकमा नै हामी देख्छौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूले चाहिँ आफ्नो दशांशहरू दिँदछ भन्ने कुराहरू पनि हामी देख्दछौँ होइन। अनि हामीले चाहिँ प्रार्थना गर्थ्यौँ कि त्यो उसले दिएको दशांशले चाहिँ उसले एक दिन मण्डली उसले आउनु सक्नुपर्छ भनेर चाहिँ एउटा असल होइन, बाइबलमा भने जस्तै पृथ्वीको अन्तिम समय चाहिँ मेरो गवाई बन्नेछौ होइन। अनि त्यस्तै बन्न सकोस् भनेर चाहिँ हामीले प्रार्थना गर्थ्यौँ। र एक दिन उसले वचन पनि बाँड्नेछ, त्यो गवाईहरू पनि बाँड्नेछ भनेर हामी विश्वास गर्छौँ। र एउटा प्रार्थनाको खाँचो घरको पनि होइन, एउटा ठुलो छोरा उसले प्रार्थना जे भए पनि घरमा चाहिँ उसले चाहिँ एउटा प्रार्थनाको बोझ सबैको लागि प्रार्थना गर्ने एउटा छोरा प्रभुले दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ र मण्डलीमा पनि यो छोरा दिनुभएको लागि हामी धेरै खुसी छौँ। प्रभुलाई धन्यवाद, छोरालाई पनि धन्यवाद।
आमेन। आमा केही छ भन्नु न?
दुईटा नातिको बाबा प्रभुलाई धन्यवाद भन्नु।
धन्यवाद हो। नाता नातिनी सबै भरिपूर्ण मलाई चाहिँ दिएको हो नि त।
ल गुड।
आमेन।
म पासुने आमासँग गएँ।
मेरो वरिपरि छन्,
लभ you यार।
अनि यहीमा धन्यवाद भन्छु र म खुसी पनि हुन्छु।
मा होइन, दुईजना मात्रै अहिले म रोहनलाई पनि सम्झिन्छु। तिमीहरू तिनजना बाफ्रे क्या छ त दाजुभाइ है। प्रभुले धेरै आशिष दिउन् होइन। अनि म एकदमै प्रभुमा डर राख्ने रोहन एकदम राम्रो गरिरहेको छ। मैले भने सबभन्दा रोशन रोहनको कुरामा भने यो चिप्लिहाल्छ क्या धेरै फेरि। अनि मान्छेको साँचो विश्वासी कस्तो हो भन्ने कुरा बुझ्न चाहिँ नि त्यो संसारमा सबभन्दा लोभ लगाउने एउटा वस्तु हुन्छ क्या, त्यो भनेको चाहिँ रुपियाँ पैसा। मुखले जतिसुकै जेसुकै गरे पनि प्रभुको दिन नसक्ने विश्वासी चाहिँ वास्तवमा भन्यो भने विश्वासी नै होइन भन्दा पनि फरक पर्दैन, तर फरक पर्दैन है। ऊ जसोसुकै अवस्थामा दिने मान्छे हो। जवान मान्छेले दिन सक्दैन क्या होइन, तर ऊ दिन सक्ने मान्छे हो। त्यसकारण रोशन छ र हामी यहाँ छौँ। यस हिरोको चर्चा त गरेर मैले 7 दिन 7 रात गरेर पनि सक्दिनँ। हर्ट टु हर्ट परमेश्वरमा कनेक्सन गराउनलाई वर्सिप एकदम अनोइन्टेड एकदमै, त्यसमाथि भएन स्पोर्टमा त्यति नै राम्रो, हिजो अस्ति भर्खर हामी देखिरहेका थियौँ होइन, धेरै राम्रो। र चर्चा गरेर सकिँदैन, शब्दै भएन क्या। लभ you, वा जोरदार ताली दिउँ होला। र गिफ्ट चाहिँ के, हामीसँग गिफ्ट त यो त एउटा माध्यम मात्रै हो। प्रभु येशूले आशिष दिउन्। आमेन।
ल, पहिला अब रोशनलाई अब चाहिँ सिल्वाको हातबाट दिनु होला है। ल, जवानलाई या रोशनलाई र हिरोलाई अझै जोरदार ताली हाल्नु, म त अँगालै हाल्नु पर्यो यार। गुड, लभ you यार, गुड। ताली हान्नु न। उसले थाम है, थाम है, थाम है।